दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, एसीसी पुरुष U16 east Zone cricket प्रतियोगिताको आफ्नो दोस्रो खेलमा नेपालले जापानलाई 80 रनमा अल आउट गरेको छ। मंगलबार मलेसियामा भएको खेलमा नेपालले जापानमाथि 9 विकेटको सहज जित हात पारेको हो। जापानले दिएको 81 रनको सामान्य लक्ष्य नेपालले 14.2 ओभरमा 1 विकेट गुमाएर पुरा गर्यो। नेपाललाई सहज जित दिलाउने क्रममा सेवांश बजगाईले 7 चौकाको सहयोगमा 38 रन जोडे। अघिल्लो खेलमा प्लेयर अफ the match रहेका प्रसिद्ध जैसी 37 बलमा 33 रनमा अभिजित रहे। ओपनर जोया थापा 1 रनमा आउट भए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको जापान 34.3 ओभरमा 80 रनमा नै समेटियो। नेपालको उत्कृष्ट बलिङ सामु जापानको ब्याटिङ चल्न सकेन। जापानका कप्तान चार्ली हाराहिन्जीले 48 बलमा 4 चौकाको सहयोगमा 36 तथा गान्जी हाराहिन्जीले 30 बलमा 13 रन बनाए। जापानका अन्य ब्याटरहरूले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपाली बायाँ हाते स्पिनर शुभम खनालले 10 ओभरमा 15 रन खर्चिएर 5 विकेट लिए। अभय यादवले 2 तथा सुशील रावल र विपिन शर्माले समान 1-1 विकेट लिए। यो जितसँगै नेपाल दोस्रो खेलमा पनि अपराजित रहेको हो। नेपालको 4 अङ्क भएको छ। जापानको दोस्रो खेलमा यो पहिलो हार हो। पहिलो खेलमा नेपालले सिङ्गापुर तथा जापानले भुटानलाई पराजित गरेको थियो। एसियाली क्रिकेट परिषद एसीसीको वार्षिक कार्यतालिका अनुसार जारी प्रतियोगितामा नेपालसहित 10 टोलीको सहभागिता रहेको छ। सहभागी टिमलाई 2 टोलीमा विभाजन गरिएको छ। समूह एमा नेपालसहित सिङ्गापुर, इन्डोनेसिया, भुटान तथा जापान रहेका छन्। त्यस्तै समूह बीमा आयोजक मलेसियासहित हङकङ, मालदिप्स, थाइल्यान्ड र म्यानमार रहेका छन्। नेपालले आफ्नो तेस्रो खेलमा आइतबार इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले भुटानको सामना गर्नेछ। हरेक समूहबाट विजेता र उपविजेता सेमिफाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल 5 जुलाई अर्थात् असार 21 मा हुनेछ। नेपाल प्रतियोगिताको यसअघिका तिनै संस्करणको च्याम्पियन हो। दर्शकवृन्द, हाम्रा U16 टिमका खेलाडीहरूले गरेको प्रदर्शनलाई यहाँहरूले कुन रूपमा हेर्नुभएको छ? पहिलो खेलमा सिङ्गापुरलाई हराएको नेपालले अहिले दोस्रो खेलमा आज जापानलाई पनि हराउन सफल भयो। नेपाल लगातार सबै खेल जित निकाल्दै फेरि पनि च्याम्पियन बन्ने लक्ष्यका साथ मैदानमा उत्रिएको छ। हामी आशा गर्न सक्छौँ दर्शकवृन्द, हाम्रा खेलाडीहरू अपराजित रहँदै च्याम्पियन बन्नेछन्। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो दर्शकवृन्द? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।